ल, यो युट्युब सुशीलाको युट्युब च्यानल हेर्ने सम्पूर्णलाई नमस्ते भन्न चाहे। सुशीला राई मार्फत यो स्नेह काखमा चाहिँ दोस्रो पटक, फेरि पनि दोस्रो पटक यहाँ आउने अवसर चाहिँ सुशीला मार्फत भएको छ। र आज विशेष कार्यक्रम चाहिँ हाम्रो अमेरिकामा हुनुहुने रहनुहुने लक्ष्मण गुरुङ दादाको चाहिँ जन्मदिन परेको कारणले उहाँले चाहिँ यहाँ यो स्नेह काखमा खाना चाहिँ उहाँले गर्नुभएको र उहाँले प्लस 50,000 रुपियाँ नगद पनि उहाँले पठाउनु भएको छ। ल, यो चाहिँ उहाँ यो खाना अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, खाना लेआउट भएको छ। ल, अनि यहाँ चाहिँ अब यसरी बसिरहेको अवस्था। अनि यो चाहिँ स्नेह काखको प्राङ्गण, उहाँहरू चाहिँ यसरी बत्ती बालेर चाहिँ, नमस्ते। यतातिर चाहिँ यहाँ बेलुका बेलुका सधैँ बत्ती बाल्नु हुँदो रहेछ। अनि यहाँ चाहिँ बत्ती बालेर बत्ती बाल्ने कार्यक्रम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ
मैले पनि तानेको।
यहाँ चाहिँ बत्ती बाल्ने कार्यक्रम भइरहेको छ।
निभेको बत्तीहरू बालिहाल्यो ल। यहाँको यता खाली कहाँ छ? हेर्न मिस, हेर्नुहोस् न। है, आज चाहिँ हाम्रो प्यारो दादा लक्ष्मण दादा नेपाली स्नेही काखमा धेरै वर्षदेखि साथ दिएको हजुरहरूको मामाको शुभ जन्मदिन। उहाँलाई सुख, शान्ति, खुसी, समृद्धि, ऐश्वर्य, सुस्वास्थ्य र दादाले चाहिएका सम्पूर्ण कुराहरू पुरा भएर सधैँ सुखी, सफल र उहाँले चाहिएका कामनाहरू सबै पुरा भएको देख्न पाऊँ। Happy birthday to you, happy birthday to you, happy birthday dear Laxman Dada, happy birthday to you, may God bless you, may God bless you, may God bless you dear Laxman Dada, happy birthday to you, happy birthday. र आज लक्ष्मण दादाले हाम्रो प्यारी सुशीला म्यामको उहिलेदेखि नै प्लान गर्सेर सुशीला म्याम र हाम्रो दादाले प्लान गर्सेर नेपाली स्नेही काखमा बर्थडे मनाउँछु म भन्छेको आजको दिन आएको छ। Thank you so much दादा, हजुरलाई इच एन्ड एभ्री मोमेन्ट। एकचोटि ठुलोमा बसेन दादा हजुर, यहाँ म सानो फोटो खिच्दैछु ठुलोमा एकछिन।
अनि हामीसँग जीवन दादा आइसकेको छ।
को लागि भिडियो खिच्दै हुनुहुन्छ ल सोधेँ।
एकचोटि ठुलोमा बस्ती चाहिँ हो नि, रमाइलो हुन्थ्यो दादालाई।
मैले पो झट्टै बनाइदिएको ठुलोमा चाहिँ।
हो
हुँदैन, हजुर आफैले गर्नुपर्छ नि, हामीले मैले हुँदैन कि मोनिटरले चाहिँ अरूलाई मात्रै होइन, म त झन्डै मैले पो बनाइदिनु लाग्यो अरे।
हो। ल अनि हामीसँग जीवन दादा कता गइसक्यो? यहाँ अलिकति यहाँ पनि खिच्यो दादा, ठुलोमा गर्छ।
जीवन दादाले त्यहाँ मलाई भिडियो खिचिदिँदै हुनुहुन्छ होला कि मेरो लागि।
हो हो हो
ल, यो चाहिँ विशेष स्पेसल्ली
क्यामेरा तेर्सो बनाएर खिच्नु है, मोबाइल तेर्सो बनाएर भनेको छु दादालाई।
सुशीलाको लागि म चाहिँ भिडियो।
हो हो। यसरी होइन नि दादा, यसरी हो, यसरी हो। हो, यो ठुलो होइन माया, दादा चाहिँ ठुलोमा बसिदिनु पर्यो।
ल
आफू ठुलो बस्नै मिलेन त।
त्यो उसमा गइस न दादा, एकचोटि सिकाइदिन्छु त माया।
एकदम गाह्रो छ हौ।
Happy birthday. अब हामी चाहिँ
दादा हजुर आफ्नै प्रोफाइलमा क्लिक गर्नु त, अनि त्यहाँ परतिर यस्तो कोठा हुन्छ कि ठुलोमा जाने।
108 बत्ती बाल्यौँ। 108 बत्तीको मिनिङ भन्नुपर्दा हजारौँ यसले दिएका रेहरूले सकारात्मक ऊर्जा हजुरको जीवनमा भरियोस्, सधैँ सुख शान्ति खुसी र त्यो पानीमा रेहरू जाँदा जसरी नै डबल उज्यालो चाहिँ बाहिर आउँछ त्यसरी नै हजुरको जीवन उज्यालो होस् भन्ने कामनाले हामीले 108 बत्ती बालेका छौँ।
सो मजा त
सधैँ हजुरको मनमा ईश्वरको बास भएर सधैँ उज्यालो होस् हजुरको मन, कहिले पनि दुःख भनेको सोच्नै नपरोस्, नङमा पनि दाग नलागोस्। ह्याप्पी बर्थडे दादा, गड ब्लेस you. दादा चाहिँ ऊ यहाँ सानो होइसिन्छ, यहाँ होइसिन्छ दादा, ठुलो बनाउन आएन भन्छ, यहाँ होइसिन्छ हाम्रो दादा।
त्यस्तो खालको कोठा होइन दादा, त्यसैलाई गर्नु त कि होइन अघिकै जस्तो बनाउनु।
हो।
आएन भने छोडिदिनु, अघिकै जस्तो कोठा बनाउनुहोस् न। गाह्रो छ हौ हाम्रो दादालाई, त्यही भएर अघिदेखि नै सिकाउनु प्रिपेयर हुँदै गर्नुहोस् अरे।
हामी अब खाना खुवाउन जाँदैछौँ। खाना खुवाउन जाँदैछौँ। ए ल
म दादा छोड्दिनँ, अब म ठुलो बनाइदिन्छु।
ठिक छ, तिमीलाई एकछिनमा दिन्छु ल है। ह्याप्पी बर्थडे भनिदेऊ मामालाई। ऊ चाहिँ भेजिटेरियन। ह्याप्पी बर्थडे मामा, मेरो दादा सधैँ खुसीले भरिएको जीवन होस् दादाको। हामी सबै यहाँ खानामा सबैभन्दा पहिला दही छ। अनि आज हामीलाई जीवन दादाले अब यो चलाइरहेछौँ। अब दादाले चाहिँ हामीलाई त्यो ल्याइदिइसकेको छ, त्यसमा चाहिँ यो अब है अझै हालिदिनु न दादाले ल्याएको त्यो उयोहरूमा।
ए
दादा अघिकै खालको
भाँडा ल्याइदिइसकेको छ यसको लागि दादाले। अनि दही छ, जेरी,
त्यो त अब दुईको त्यो राम्रो देखिँदैन नि त, एउटै मात्रै।
ल, यहाँ केक हामीले रेडी पारेका छौँ,
यो दही, जेरी, पापड, अचार,
यो देख्न सक्नुहुनेछ है।
मासु,
अनि यतातिर चाहिँ दाजुभाइ बस्नुभएको छ। यहाँ चाहिँ उहाँको फोटो स्नेहा कागको सिस्टरले बहिनीले चाहिँ यहाँ
अनि यो प्रोटिनको लागि काली
ह्याप्पी बर्थडे लक्ष्मण गुरुङ दादा भनेर यस्तो फोटो बनाइदिनु भएको रहेछ।
दाल, भुजा, यो धेरै थरी छ। यसरी मैले देखाएँ। म यता उत्तरबाट पनि अलिकति खिच्छु दादालाई ह्याप्पी बर्थडे भन्नलाई। ए मैले राखेको छु यो छोरो। अनि यहाँ छ यो खाना सँगसँगै हामीले एउटा तस्बिर अहिले यता राखेका छौँ। ह्याप्पी बर्थडे मामा भन्नु। ह्याप्पी बर्थडे मामा। यो चाहिँ एकैछिन केक काट्ने बेलामा मात्र हुन्छ यहाँ, अनि त्यसपछि हाम्रो खाना खुवाउने त्यो गर्नको लागि। अनि हामीले केक चाहिँ सानो किन ल्याएको भने केकमा खै के केमिकल हुन्छ अरे जुन चाहिँ हेल्दी होइन भनेको भएर रमाइलोको लागि मात्रै हामीले केक लिएर आएको हो। अनि बरु केकको साटो चाहिँ भाइ बच्चाहरूले चाहिँ कुनै खान्छन् भनेर
ल, यहाँ यसरी
सेवा गरेका छौँ।
बस्नुभएको छ। नमस्ते सम्पूर्णलाई नमस्ते।
यो चाहिँ भाँडा बर्थडेमा गिफ्ट चाहिँ यहाँ आइपुगेको छ।
ल, ह्याप्पी बर्थडे भन्नु, happy birthday to you Laxman मामा भन्नुहोस्।
Happy birthday, happy birthday to you मामा। गिफ्ट हजुरको बर्थडेमा गिफ्ट खै दाइ दादा, यहाँ यो गिफ्ट चाहिँ दादाको गिफ्ट नेपाली स्नेही काठमा आइपुगेको छ है।
ल।
यो गिफ्ट चाहिँ दादाले ल्याइदिन्छ यहाँ होइसिन्छ दादा।
नमस्ते सम्पूर्णलाई।
Thank you brother, thank you.
ल अब हामी करिब करिब पूर्ण तयारी भइसकेका छौँ।
यो चाहिँ भोजनको सामान बनाइहालेँ। अब यहाँ
अब यहाँ चाहिँ अब हामी केक काट्नेछौँ अनि हाम्रो
यो चाहिँ छ नि नानी, चाहिँ दाल
खाना चाहिँ पुरै कम्प्लिटली लेआउट भइसकेको छ।
यो उताको लागि चाहियो नि त दाल होइन, दाल यसमा हाल, अनि त्यो अर्को त्यो छ नि त्यो यसमा हाल, अनि अर्को सानो सानो चाहिँ नभए दाल यसमा हाल, अर्को हाल, अनि है। मलाई यो पनि समाइदिनु पर्यो, दादा पनि यतै आइसिनु पर्यो। केक काट्नलाई चाहिँ म बच्चाहरू लिएर आउँछु, भाइ बहिनीलाई बोलाउनु पर्यो।
ल यहाँ चाहिँ अब हामी केक काट्ने तयारीमा छौँ र केक काट्नको लागि चाहिँ हाम्रो स्नेहा काकको
ल आज हाम्रो मामाको बर्थडे है, लक्ष्मण मामा त्यहाँ होइसिन्छ कि होइसिन्न? कस्तो होइसिन्छ?
सिस्टरले चाहिँ बच्चाहरूलाई लिएर आउँछु भन्ने कुरा गर्नुभएको छ।
कस्तो होइसिन्छ ल भन्नु? ह्यान्डसम हिरो होइसिन्छ रे।
ल तपाईँहरूले देख्न सक्नुहुनेछ।
कस्तो होइसिन्छ? Handsome hero. आपको पैसा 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 लगा हमारा लक्ष्मण दादा।
निमन लगा बडा निमन ह्यान्डसम है भनेर।
निमन लगाला दादा, निमन लगाला रे, निमन लगाला भने ह्यान्डसम। आपको बहुत बहुत हमारा दादा निमन लगाला। ह्याप्पी बर्थडे मामा बोलिए। हजुरलाई चाहिँ आउँछ कि आउँदैन? आउँदैन? माया बोजू, बाया बोजू, हजुरलाई कस्तो लाग्यो मामा? राम्रो लाग्यो। अनि तपाईँको बुढाको नाम के हो? तपाईँको बुढाको नाम के हो? उहाँ चाहिँ राजेश हमाल मेरो बुढा भन्नुहुन्छ है। तपाईँको बुढाको नाम के हो रे? हजुर नमस्कार। के अनि के काम गर्नुहुन्छ नि तपाईँको बुढाले? फिल्मै देखाउनुहुन्छ? ए ल, ह्याप्पी बर्थडे मामा भन्नु। आपको अच्छा लगा मामा? अच्छा। अनि तपाईँलाई, ल सीतालाई, तपाईँलाई नि।
नमस्ते।
अब हामी 12 वर्षको छोरीका छौँ, हजुरको उमेर भनिदिनु न, नढाँटिकन है। 12 वर्ष है, 12 वर्षको छोरीले एउटा गीत वाह वाह वाह। अब तपाईँले चाहिँ मिठो गीत है, ह्याप्पी बर्थडेवाला ह्याप्पी गीत गाउनु ल। ल गाइदिनु, कुन गीत आउँछ? ल ल ल।
ए धेरै गल्ती होइन माफ गरेको, तर मलाई साह्रै मन परेको।
तपाईँलाई चाहिँ आउँछ कि आउँदैन गीत? पेट दुखिरहेको छ त्यही भएर गीत आएन उहाँलाई है। अनि वाइबालाई गीत आउँछ कि आउँदैन? मेरो वाइबालाई गाह्रो भयो बाँच्न भने मलाई गाह्रो भयो भन्ने नै रोग हो।
ल बस्नु भान्जी, बस्नु भान्जी।
अनि माताजी नमस्कार,
ए भान्जी, भान्जी,
ह्याप्पी बर्थडे मामाको, ह्याप्पी बर्थडे मामाको।
ए सानो भान्जी।
पार्वतीलाई कोइला गरेर छोइला खाने मान्छे त्यही हो है त।
ओइ काली ओइ काली लागि खाली, ओइ काली काली लागि हम्फाली।
मैले अहिले थोरै कस्तो राम्रो। अनि ऊ पनि छ दादा, उसले चाहिँ इङ्ग्लिस गीत गाउँछ है। अब तिम्रो इङ्ग्लिस गीत गाएर चाहिँ दादाको ह्याप्पी बर्थडे केक काट्ने हस्। ल गाइदेऊ त ठुलो स्वरले है।
You know you love me, you know you hate. I will never you every day. You my love, you my heart. I will never, never, never leave your heart. Away
होइसिन्छ? लक्ष्मण। ठुलो स्वरले पो भन्ने त।
लक्ष्मण।
हो, लक्ष्मण। तपाईँलाई थाहा छ मामाको नाम? लक्ष्मण है। दाँत कहाँ गयो? दाँत हरायो। ल, उहाँको एउटा पनि दाँत छैन दादा, एउटा पनि दाँत छैन, तर हड्डी भएको मासु दिनुपर्छ उहाँलाई।
ल यता यता आउनु, यता यता बस्नु त भान्जा, यता यता बस्नु, यता त्यता होइन, अहिले यता आउनु त यता।
पिङ्की, ह्याप्पी बर्थडे आमा होइन, मामा।
चस बस्नु बस्नु, यहाँ बस्नु, ज्ञानी ज्ञानी भान्जा बस्नु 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 बस्नु।
ल बच्चाहरू आउनुहोस्, ल बच्चाहरू वरिपरि आउनुहोस् ल यहाँ।
ल ल यता आउनु, यता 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 आउनु त सबै तपाईँहरू यता आउनुहोस्, यता आउनु, यता यता आउनु त यहाँ। ल ल आउनु आउनु आउनु, यता आउनु, यता यता आउनु, यता यता आउनु।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, बुधे आऊ। नानु यो लिइदेऊ त, त्यो तँलाई पनि चाहियो।
म लिइदिन्छु है।
दादा यहाँ केक काट्ने ठाउँमा आइस न, एउटा भिडियो खिच्छु कि म।
होइन होइन ठिक छ। हो
ल ल ल ल है, मामाको पछाडि आऊ ल सबैजना यता आऊ।
यो पनि यसो उ गर्नुपर्ने भयो। रोशन ल यता आउनु त, यता एकछिन एकछिन पोख्नु न, एकछिन एकछिन पोख्नु, टाइम आउँछ क्या। ल एकछिन हप्ते टु।
ल है, कसको बर्थडे खोल त, यो खोल न, उयो यहाँ यसरी माथि गर न ल।
ल
मामालाई जन्मदिनको धेरै धेरै शुभकामना र प्यारो सुशीला, मेरो प्यारो साथी, मेरो दिजु, जसले लक्ष्मण दादालाई नेपाली स्नेही काख परिवार बजाएर यति ठुलो धर्म गर्छौ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ जोडिनु भएको, लाइभमा जोडिनु भएको सम्पूर्णले आज राई, मेरो प्यारो साथी दिजु, हजुरलाई thank you. यो हुन्छ नि दया प्रेम करुणाले भरिएको हृदयलाई नेपाली स्नेही काखसम्म एक छाक भए पनि खुवाइदिनुहोस् न है भनेर जहिले पनि बिन्ती गरिराख्नुहुन्छ। र दादा हजुरलाई मामा भन्न पाउँदा बच्चा फेरि मान्छे त ह्यान्डसम हुनुहुँदो रहेछ, बर्थडे बोय भन्नुभएको थियो है, अनि खतरा हुनुहुँदो रहेछ नि, अनि दादा झन् कस्तो सोझो हुनुहुन्छ भनेर। Happy birthday. ल अब त्यो झुन्ड खोइ यो बाल्नु पऱ्यो नि। पानस पानस
यसलाई बाल्ने कि?
हो, यसलाई बाल्नु, हजुरले बाल्नु पऱ्यो। ए हो र, त्यही त, मैले त झन्डै लक्ष्मण राई पो लेख्न लागेको छु। ल है, सबैले ओम गर्नु, आमाले बाल्यो है त। यो अलिकति खिचेको। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। शान्ति शान्ति। Happy birthday. ल है, केक काट्न रेडी। ल उयो यता देऊ, यता यो अलिकति पखालिदिनु पर्यो, यो थोरै पखालिदिनु पर्यो। ल है, अब कसले काट्ने केक? यहाँ सबैभन्दा ठुलो मान्छे छ के दादा? खै त यसो गर त, उयो बाबु बाबु बस्छ, लक्ष्मण ऊ यहाँ होइसिन्छ। मामा खोइ त अरे? ल खोइ यहाँ, ए खोइ छाडा, ऊ जीवन मामालाई पनि यता ल्याऊ, यता आऊ, यता आऊ। खोइ अलि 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 उता है, उसले काट्छ, अलि अलि उता गरिदेऊ, अझै उता गरिदेऊ। ल है,
ल
यो एकैछिन सर, यो किन यो नहुने त? बच्चा धेरै देखाएर हो।
त्यो
दादा उ त्यहाँ बस्छ न।
ऊ आयो
ल म झरेँ क्या हो?
एकछिनमा भेट्नु। रिमुभ गरिसक्यो छैन।
Thank you.
मलाई लिन्छु भने।
म उ गरिदिउँ त।
यो एकछिन यसो गर्नु, त्यो गरेर माथि नै गर्नु, केक काट्दा अनि उता।